2025 सालको पहिलो बिहान अनि पहिलो घाम अब झुल्किनु आँटेको छ है, तपाईँहरूलाई देखाउनु आँटेको। र यो घामले धेरैवटा सपनाहरू लिएर आएको हुन्छ क्या। जसले मेहनत गर्छ अनि मेहनतमा विश्वास गर्छ, उनीहरूको लागि यो घामले धेरैवटा सपनाहरू लिएर आएको हुन्छ। अनि भगवान्लाई धन्यवाद भन्नै पर्छ हामीले, किनभने यो घाम देख्ने एउटा मौका पायो, एउटा वर्ष फेरि पायो, कुछ गर्ने होइन, मेहनत गर्ने। ल, सम्पूर्णमा नयाँ सालको शुभकामना है। म चाहिँ अस्ति बिमार भएको थिएँ होइन, अन्त भ्लग पनि बनाउनु पाएको थिइनँ क्या, 2-4 दिन भइसक्यो भ्लग नबनाएको पनि। अन्त बिमारीको अपडेट पनि आज म तपाईँहरूलाई है सबै दिनेछु। यहाँ चाहिँ हिजो राति है सानो आगो फुकेका थियौँ 12 बजी राति है। फोनहरू सबै अफ गरेर क्या, योपालि चाहिँ त्यो एकदम फोन सोन अफ गरेर आगो सानो फुक्यौँ अनि चियासिया बनाएर है सानो घरमा अब आमासँग है त्यसरी बिताइयो क्या यो राति चाहिँ। अनि अस्ति चाहिँ म चाहिँ बिमारीले अब हुन्छ नि पिचोकै बनायो नि त मलाई त, हस्पिटल एडमिट गरायो है। र अहिले चाहिँ अब म जाति भइसकेको छु। र यहाँ अहिले किन छु भन्दा चाहिँ त्यो राति फुकेको आगो हुन्छ नि, अहिले पनि मरेको छैन रहेछ क्या, अहिलेसम्म मरेको छैन, बलिरहेको छ। सो यो अलिकति पानी हालेर निभाउनुलाई आएको। यो राति आगो यहाँ फुक्नुको लागि चाहिँ है बडाले अस्ति यहाँ इस्कुस थियो क्या, हाम्रो चाहिँ इस्कुस थियो, अनि यहाँ अहिले थुप्रिरहेको छ यो इस्कुस चाहिँ। र मेन कुरा चाहिँ के थाहा पाइयो भन्दाखेरि चाहिँ नि, उ हेर्नुहोस् न साथी हो, म जुम गरेँ ल, हेर्नु न, अम्बो फर्सी पनि रहेछ क्या। ए म यहाँ पनि रहेछ इस्कुस हो, फर्सी हेर्नु न, फर्सी क्या मजाले फलिरहेको रहेछ। अलराइट, म चाहिँ हेल्थको सबै अपडेट तपाईँहरूलाई बताइदिइहाल्छु। अन्त अस्ति 25 तारिक चर्च जाने बेलामा चाहिँ है डरलाग्दो मलाई चाहिँ यस्तो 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 साइडमा पेन भयो नि त। यो पेन हुनुभन्दा चाहिँ बरु म चाहिँ मर्नु चाहिँ सही लाग्यो क्या, हुन्छ नि, बरु म मरेको भए ठिक हुन्छ यस्तो दुख्नुभन्दा भन्ने चाहिँ फिल भएको थियो क्या मलाई चाहिँ। अन्त हस्पिटल आमाले लानुभयो, तपाईँलाई थाहै छ, भ्लगहरू हेर्नु भएको छ। अन्त हस्पिटल लानुभयो, पेदोङमा नसकेर कालिम्पोङमा 10th माइलमा हुन्छ नि एडमिट गरायो। अनि 2-3 दिन राखेर चाहिँ छुट्टी दियो मलाई होइन। अन्त डक्टरले चाहिँ डाउट गरेको थियो स्टोन है। अन्त दुईवटा कुराको डाउट गर्नुभएको थियो, एउटा युरिन इन्फेक्सन अनि अर्को चाहिँ छ तपाईँको स्टोनको डाउट गर्नुभएको थियो। सो त्यसले गर्दाखेरि चाहिँ सिटी स्क्यान भनेर दिनुभएको थियो, लेखिदिनु भएको थियो है। अनि म चाहिँ त्यो सिटी स्क्यानहरू सबै गरेँ। अनि सिटी स्क्यानहरू गरिसक्दाखेरि चाहिँ तपाईँको यस्तोहरू निक्लिँदो रहेछ नि हौ, डरै लाग्दो। बुइ के हो यो? होइन, यहाँ हेर्नु न, एक एकवटा यो पार्ट क्या हुन्छ नि मेरो त्यो बडीको त्यो अब त्यो भुँडीकोदेखि लिएर खै के के, अब यो हामी मेडिकल कुराहरू कतिवटा बुझ्दैन हो। अन्त यो एक एकवटा त्यो हुँदो रहेछ क्या, सास बन्द गर्नुहोस्, सास खोल्नुहोस् हो त्यस्तोहरू भन्दो रहेछ क्या, यस्तो सुताएर होइन। अन्त म चाहिँ फेरि यो एकदम मेडिकल यस्तो दबाई सबाई यो इन्जेक्सन त्यस्तो कुराहरूदेखि एकदम दूर मान्छे हो नि त। 12 साल बाद उयो भएको, हस्पिटल एडमिट भएको क्या। म त एकदम स्योर भन्यो त, म त स्योर भनेपछि त त्यो नर्सले दिनमा त्यो 6वटा कि 7वटा इन्जेक्सन हान्थ्यो क्या त्यहाँ एडमिट हुँदाखेरि। नर्स आयो कि त म चाहिँ ब्ल्याङ्केटले यस्तो अनुहार छोपिदिइहाल्ने, हात निकालेर चाहिँ ब्ल्याङ्केटले यस्तो अनुहार, नर्सहरू पनि हाँस्नुहुन्थ्यो क्या, त्यो यसरी अनुहार छोपिदिइहाल्ने क्या। म चाहिँ स्योरहरू भन्यो भने चाहिँ त्यो हुँदैन क्या। अन्त यो रिपोर्ट आयो र अब तपाईँहरूलाई धेरैजनाले टेक्स्ट गरिराख्नु भएको छ क्या, अहिलेसम्म मैले हेर्नु भ्याएको छैन। इभन कतिजनाले त अब त्यो न्यु इयरको पनि पुरा मेसेजहरू गरेर गेट वेल सुन, नयाँ सालमा यस्तो यस्तो भनेर पनि भन्नुभएको छ। Thank you so much है। मैले चाहिँ हिजो राति 12 बजे मैले उयो खोलेन क्या, फोनै खोलिनँ। कलहरू पनि आएको थिएछ साथीभाइहरूको पनि है। सधैँ अब त्यत्रो विसहरू गर्ने, सधैँ एकअर्कामा कनेक्ट बस्ने, अब एकदम फोनहरू अफ छ मेरो होइन। म हिजो पनि फोनहरू एकदम अफ राखिदिएँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो सिटी स्क्यानको है बेसी भ्लग लामो नबनाइकन यो डल्लै रिपोर्टहरू डाङ्नु, रिपोर्ट टाकटुक आएको छ। र सिटी स्क्यानको रिपोर्ट चाहिँ आयो है, रिपोर्ट आएको छ है, रिपोर्ट आएको छ। अन्त रिपोर्टमा चाहिँ डक्टरले डाउट गर्नुभएको थियो स्टोन, किडनी स्टोन अथवा युरिन इन्फेक्सन। र युरिनको टेस्ट गर्दाखेरि युरिन इन्फेक्सन पनि छैन रहेछ, एकदम नर्मल रहेछ। र खुसीको कुरा है, एकदम खुसीको कुरा, र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ स्टोन पनि छैन रहेछ, स्टोन पनि छैन रहेछ। यहाँनिर चाहिँ एउटा लेखेको रहेछ कि साथी हो, यहाँनिर लेखेको छ 4 mm भनेर पनि लेखेको छ, यहाँ 10 mm भनेर पनि लेखेको छ। मैले राम्रो हेरिनँ, अब त्यो जस्ट रिपोर्ट निक्लिने बित्तिकै होइन, यसो यसो हेरेँ मैले त, अब केही नपढेँ, यसो हेर्ने बित्तिकै मेरो त सिधै 10 mm मा गयो आँखा कि, अब्बुई अब चाहिँ म गएछु भनेर सोचेँ क्या। होइन रहेछ, त्यो चाहिँ 4 to 10 mm हुन्छ स्टोन भन्नु चाहेको रहेछ जस्तो लाग्यो क्या। अहिले पनि मैले त्यो रिपोर्ट त राम्रो हेरेको छु नि, त्यो बुझ्ने भने त मेडिकल कुराहरू के के कुनै के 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 भन्दो रहेछ क्या। अन्त डक्टरलाई प्रपर हिजो देखाउँदाखेरि चाहिँ उहाँले भन्नुभयो स्टोन छैन रहेछ है, स्टोन पनि छैन रहेछ, युरिन इन्फेक्सन पनि छैन रहेछ। सो मेन कुरा चाहिँ अब अस्ति पेन त्यो त्यस्तो मर्ला जस्तो क्या, म मान्छे मर्दै गरेको जस्तो पेन चाहिँ किन भयो, के भयो भन्दाखेरि चाहिँ यो रिपोर्टमा चाहिँ अहिले लास्टमा चाहिँ के आएको रहेछ भन्दाखेरि चाहिँ भुँडीमा पेटमा इन्फेक्सन भएछ क्या। र त्यो चाहिँ अब खानापिनाले पनि हुनसक्छ अरे, खानापिनामा अलिकति केही नमिल्दाखेरि ब्याक्टेरिया अथवा केही हुन्छ नि त्यसको प्रभाव प्रकोप परेर अथवा पानीबाट पनि हुन्छ अरे। तर यो चाहिँ एकदमै once in a blue moon हुन्छ अरे क्या, अब हुँदै हुँदैन अरे, तर अब कोही बेला चाहिँ भयो भने चाहिँ फेरि यसले चाहिँ पेन चाहिँ डरलाग्दो गर्छ अरे। सो त्यो इन्फेक्सनको चाहिँ दबाई लेखिदिनु भएको छ। अन्त दबाई चाहिँ नि यो चाहिँ जस्ट उयो मात्रै हो साथी हो, टिजर मात्रै है साथी हो, यो चाहिँ जस्ट टिजर मात्रै हो। दबाई चाहिँ ड्याम्मै कति 2500को दबाई होइन, एक हप्ताको लागि चाहिँ मैले अहिले लिइरहेको छु। तर म जति सक्दो है अहिले अलिअलि हल्का कता कता दुखेको जस्तो मात्रै न, म 100% फाइन छु अहिले क्या, मलाई एकदम उयो पेन भएकै छैन। सो म दबाई चाहिँ अभोइड गर्छु, म दबाईहरू खाँदिनँ। मलाई दबाई भनेपछि एकदम मलाई अघिदेखि भन्दैछु त, इन्जेक्सन, हस्पिटल, दबाईहरू भनेपछि मलाई एकदमै म हेट गर्छु क्या त्यस्तो कुराहरूदेखि। सो मेरो फेरि पेन हुन्छ कि भनेर चाहिँ अब अहिले एक दुई दिन जस्तो चाहिँ दबाई, दुई दिन भन्दा पनि एक हप्ताको त अब कोर्सै रहेछ, एक हप्ता चाहिँ दबाई खान्छु। त्यहाँदेखि चाहिँ म यो इन्फेक्सनको दबाईहरू पनि नखाउँ क्या म। र मेरो हेल्थको अपडेट चाहिँ यस्तै छ, 100% म जाति कुशल छु। अन्त अहिले केही पेनहरू पनि भएको छैन। आज जस्ट एक दिन रेस्ट हो, भोलिदेखि फेरि भ्लग बनाउनु स्टार्ट हो। मलाई त nobody can stop me क्या। अब मान्छे नै मऱ्यो भने चाहिँ कोनी है, भोलिदेखि फेरि भ्लग बनाउनु स्टार्ट हो साथी हो। सो तपाईँहरूलाई चाहिँ अलिकति अपडेट गरेर राखिदिनु। अस्तिदेखि सोध्दै थियो नि त, स्टोन डाउट गरेको छ, कत्रो स्टोन रहेछ कि अपरेसन गर्नुपर्छ पर्दैन भनेर कतिजनाले टेक्स्ट गरेर धेरैजना क्या नयाँ मान्छेहरू पनि जोडिनु भएको छ। अनि फेसबुकमा इभन त्यो फेसबुकको त्यो भ्लग हेरेर, त्यो भ्लग हेरिसक्ने फेसबुकको त्यो मेसेन्जरमा पनि पुराले म्यासेज पठाइराख्नु भएको छ क्या। र त्यसले गर्दाखेरि चाहिँ म थ्याङ्कफुल छु तपाईँहरूको माया अनि हुन्छ नि विशेषको लागि। र सबै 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 सबैजनालाई नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना। यो 2025ले तपाईँहरूलाई 2024मा नपुर्याएको टार्गेटमा पुऱ्याओस्। तपाईँहरूले जुन 2024मा केही सपना देख्नु भएको थियो र पुरा भएन भने यो 25ले पुऱ्याओस्। र मैले एउटा कुरा है अघि भ्लगको स्टार्टमै भनेको थिएँ है, घाम जुन देखेको थिएँ त्यो घाम चाहिँ एउटा सङ्केत हो क्या। हरेक रात भएपछि जस्तै दुःख हो र भोलिपल्ट घाम झुल्किन्छ झुल्किन्छ, नयाँ अपर्च्युनिटी आउँछ लाइफमा। हरेस कहिले खानु भएन। र एउटा कुरा अब लास्ट भनिदिन्छु, त्यहाँदेखि चाहिँ म यो भ्लग सकिदिइहाल्छु ल। लास्ट कुरा भन्दैछु र त्यो चाहिँ के हो भने नि, 2025लाई चाहिँ म मेरो पर्सनल इयर बनाउँछु क्या। तपाईँहरू पनि त्यस्तै गर्नुहोस्। 2025लाई पर्सनल इयर बनाउँछु भनेको बुझ्नु भएन होला सायद है। 2025लाई पर्सनल इयर बनाउँछु भनेको चाहिँ हेल्थ कन्सियस क्या। हेल्थमा चाहिँ डरलाग्दो म 2024मा चाहिँ मेरो बेसी नै भएको थियो नि त, साह्रै बेसी नै भएको थियो होइन, यो हुनै पर्ने थियो जस्तो पनि मलाई लाग्छ क्या। एक प्रकारले हो भने बेसी नै भएको थियो क्या। आमामामा, मासु बिना भात, त्यो मासु र भात होइन, अब मासु छैन भने त्यो भात चाहिँ भातै होइन जस्तो, त्यो गुलियो त्यो रसदानाहरू हुन्छ नि, गम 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 चारवटा पाँचवटा एकखेपमा होइन, राति 1 बजीसम्म पनि मोबाइल खेलाइरहेको, बिहान 8 बजीसम्म सुतिरहेको। म चाहिँ अलिकति अब यो पालिदेखि चाहिँ हेल्थ पर्सनल इयर बनाउँछु भनेको चाहिँ आफ्नो पर्सनल हेल्थको लागि क्या अलिकति काम गर्छु भन्नु चाहेको नि। AJ is back. ल अब नयाँ भ्लगहरू फेरि एकदम रेगुलर रूपमा आउनेछ है त। Happy new year.